ल यहाँ चाहिँ यस्तो दामी गरेर देखिएको छ कि है। यो झन्डाहरू यस्तो मजाले फरफराउँदाखेरि त दामी देखिँदो रहेछ कि। ल बौद्धको स्तूपा म चाहिँ हेलो नमस्ते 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 सर। म चाहिँ आज यहाँ घुमघाम गर्दै गर्दै आज बौद्धमा आइपुगेँ है त। यहाँ हेरौँ है त कस्तो के रहेछ भन्ने कुरो चाहिँ होइन। यस्तो दामी छ बौद्ध स्तूपा है। ल हेर्नुहोस्, एकदमै दामी छ है, दामी। यो चाहिँ हाम्रो बौद्ध यस्तो रहेछ। बौद्धतिर घुमघाम छु आज चाहिँ म होइन। साथीहरू यस्तै छ, घुमघाम चाहिँ गर्नुपर्छ बाँचुन्जेलसम्म होइन। भोलिको दिन जे पर्ला पर्ला, आजै घुमिराखौँ। बौद्ध स्तूपा अरे क्या यो चाहिँ। ल यताबाट झन् दामी देखिँदो रहेछ एकदमै। वाउ, यस्तो दामी देखियो कि है। ल एकदम दामी छ, चाहिँ घाम पनि लागेर छ मजाले है। अनि म चाहिँ यसरी एक्लै बिन्दासमा घुमिरहेको छु अरे क्या है साथीहरू होइन। त्यस्तै छ हाम्रो देशको। यहाँ चाहिँ गेट रहेछ, यहाँबाट चाहिँ भित्र छिर्दैछु है म चाहिँ। ल भित्र छिरियो होइन। यहाँभित्र चाहिँ यत्रो ठुलो रहेछ क्या यो। यो चाहिँ पुरै घुमाउने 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 हो। यहाँ चाहिँ परेवालाई चारो दिने ठाउँ है यो चाहिँ एकदम। हेलो परेवाजी, नमस्कार परेवा।
ल यहाँ चाहिँ यस्तो दामी गरेर देखिएको छ कि है। यो झन्डाहरू यस्तो मजाले फरफराउँदाखेरि त दामी देखिँदो रहेछ। ल बौद्धको स्तूपा म चाहिँ बौद्ध स्तूपा भन्ने ठाउँ यही हो। त्यति धेरै मान्छेहरू आवत जावत हुँदो रहेछ यहाँ चाहिँ। ल साथीहरू यस्तो राम्रो ठाउँ छ है। कति आमामा यो वरिपरि घुम्नुलाई मात्रै यति धेरै मान्छे।